हेलो सेवा नमस्कार सबैजनामा, मेरो च्यानलमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ हामी दुम्लिङ हाम्रो पुल बनाउने स्थान हाम्रो बेस क्याम्पमा चाहिँ आइपुगेको छ है।
हामी चाहिँ श्रमदान स्थलमा आइपुग्न लागेको छौँ। यता हाम्रो श्रमदाता भोजपुरबाट आउनुभएको हुनुहुन्छ र हामी चाहिँ अब श्रमदान स्थलमा आइपुग्न लागेको छौँ। तपाईँहरूलाई हामी देखाउनेछौँ होइन, श्रमदान स्थलतर्फ जाँदैछौँ है हामी। तपाईँहरूलाई म देखाउँदैछु। यस्तो छ बाटो, एकदमै राम्रो छ, खोला छ। यसरी आउनुहुँदैछ, हातमा सेफ्टीहरू बोकेर, चस्मा लाएर उहाँहरू श्रमदान स्थलमा प्रवेश गर्न लाग्नु भएको छ।
हेलो दर्शक नमस्ते, जय श्रमदान।
भोजपुरे टिमहरू, ल भोजपुरे टिमहरू
भोजपुरे टिम हामी 12 जना टन्नै
अगाडि बढ्नु हुँदैछ है।
केन्द्रीय सदस्य सोम सरको नेतृत्वमा हामी आइपुगेका छौँ।
नेतृत्वमा
धरानदेखि फेरि हामीलाई टिम लिडर मिनबहादुर थेबे सरले, थेगिम सरले ल्याउनु भएको छ।
हो थेगिम हो,
फाइनली गाइज आइपुग्यो।
आइपुग्यो आइपुग्यो।
यो हाम्रो श्रमदान केन्द्र फाइनली गाइज आइपुग्यो है।
श्रमदान केन्द्रमा उपस्थित भइसकेका छौँ। हाम्रो पुल निर्माण भइरहेको क्षेत्र चाहिँ यहाँ रहेको छ। यसरी हाम्रो पुल निर्माणको उहरू यसरी रडहरू बुन्ने काम भइरहेको रहेछ। आज चाहिँ हामी फर्स्ट डे भएको हुनाले, फर्स्ट दिन भएको हुनाले यहाँ यसरी सिमेन्ट निर्माण भइरहेको रहेछ। यस्तो भएको रहेछ। म तपाईँहरूलाई एकचोटि ऊ पारी देख्न सक्नुहुन्छ तपाईँहरूले। पुलको त्यतिसम्म सम्पन्न भइसकेको छ र यहाँ पनि पिल्लर, पुलको पिल्लर र यहाँको र लट्ठा तान्ने काम पनि सम्पन्न भइसकेको रहेछ। लगभग लगभग कामहरू अब सम्पन्न हुँदैछ। अब केही समय, केही दिनको अन्तरालपछि यहाँ झुलुङ्गे पुल उद्घाटन हुने सम्भावना मैले देखिसकेँ र यहाँ हाम्रो कामका लागि तयारी हुनुहुँदैछ मामाहरू, आदरणीय मामाहरू। र यसरी यहाँ आइसकेका छौँ हामी। यसरी
ल ल ल ल भएको छ, हामी पनि लागौँ अब।
मामा यहाँ हेर्नु, तिन धोक्रो चाहिँ हाम्रो मामाले गिट्टी बोकेर जानुहुँदैछ है। सोम साम्पाङ राई, अहिलेको निर्वाचित केन्द्रीय सदस्य, हाम्रो भोजपुर जिल्लाको एकदमै समाजसेवी, सहयोगी, मनको धनी सोम साम्पाङ राई चाहिँ यसरी बोकेर जानुहुँदैछ। ल
ल अहिले चाहिँ लगभग 12 बजिसकेको छ। हामी चाहिँ अब खाना खानको लागि घरतिर हाम्रो क्याम्पतिर लाग्दैछौँ। यहाँ चाहिँ अब हाम्रो यो चाहिँ पहिलो दिन है, डे 1।
अनि सर सोम सर, भिडियो चाहिँ बनाइँदैछ, अपलोड चाहिँ कहिले?
हजुर, म त भरे गरिहाल्छु नि, मेरो त युट्युबमा नियमितै हुन्छ नि,
खोजी डाँडा जानुपर्छ भरे है।
त्यहीँ हुन्छ होला।
यहाँ त एकदमै
यहाँ चाहिँ अब हाम्रो एकपट्टिको चाहिँ पारिपट्टि
पारी इन्डिया वारी दार्चुला नेपाल।
ढलान भइसकेको छ, यहाँ जस्तो छ। यसको चाहिँ आजदेखि मेन बेस चाहिँ यहाँ सुरु भइरहेछ।
ढलान भयो।
हाम्रो काम चाहिँ यहाँ हेर्नु है, बिहानको काम हाम्रो बालुवा कति गिटी कति बोकिएछ त 3, 4, 5 जनाले। हेर्नु बालुवा आज बोकेकै यस यो चाहिँ पारी अब हामी तार्ने। यो चाहिँ यहाँदेखि घिर्लिङ भन्छ यसलाई चाहिँ, तुइनदेखि यो बाटो सरर पारी यहाँ पारीको लागि चाहिँ आवश्यकता छ। यो उहाँहरू चाहिँ गिटी बालुवा त्यसको लागि यहाँ लगेर थुपार्ने। हेर्नु ल, गिटी बालुवा बोक्ने यहाँ पल्लो खोला देख्यो। यहाँ हेर्नु ल, अहिले हामीले बिहानभरि बोकेको आधी चाहिँ यो गिटी चाहिँ सबै हामीले बोकेकै अहिले बिहान। यहाँ हाम्रो यहीँकै स्थानीय एकजना भाइ र बहिनी हुन्छ, उहाँहरू पनि फर्किँदै काम सकेर। त्यो छैन होला दिदी, हेर्नु है बस्छु यो
भोजपुरको सामान बोकेर आएको।
यता।
अनि भित्र झोलाभित्र कसरी निकाल्नु भएको सम्झेँ नि मैले त भनेको थियो भनेर।
यहाँ हाम्रो भोजपुरे टोली, यहाँ दिदीहरू दाइहरू आउनुहुँदैछ। यो गिटी चाहिँ अहिले हामीले बोकेकै बिहान।
यो भोजपुरे टोली अनि यो पनि अहिले बोक्यो सबै। यो बालुवा चाहिँ आधी हामीले बोकेको, आधीभन्दा बढी आधी चाहिँ बोक्यो हामीले। अहिले बोकेको यो 3जनाले बोकेको हेर्नु, यहाँ अहिले 4जनाले हेर्नु हामीले। हामी काम अनि त्यत्रो अब जाऊँ न।
हेलो हेलो हेलो, हामी चाहिँ बिहान सँगसँगै खाना खानु तयारी चाहिँ खाना आइसकेको छ हाम्रो श्रमदान स्थलमा। अनि यहीँ
ए हामी चाहिँ बिहानको खाना 12:30 बजी खान्छौँ है।
यी हाम्रो मामाहरू चाहिँ यहाँ खाना खानुहुँदैछ यसरी।
बिहानको खाना 1 बजे खाँदैछौँ नि, कता 12:30।
ल मामा कस्तो छ खाना?
खाना चाहिँ 5 स्टार भन्दा नि 9 स्टार जतिकै मिठो छ है।
वाउ, यहाँ हेर्नु त अन्डा, वाउ अन्डा, प्याज, अचार, वाउ यस्तो राम्रो छ। ल उहाँहरू पनि खानुहुँदैछ है। यति सर्ट भिडियो होइन यो। हेलो एभ्रिवान, नमस्ते, सेवा सम्पूर्णमा। हामी चाहिँ आज दुम्लिङको ब्यास गाउँपालिकामा पुल निर्माण गरिरहेको छौँ र सम्पूर्ण भोजपुरबाट उपस्थित हुनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई र जति पनि उपस्थित हुनुभएका हाम्रा टिम हुनुहुन्छ लगायत आज काम भइरहेको छ, श्रमदान भइरहेको छ र हामी चाहिँ आज यसरी कार्य गरिरहेका छौँ। पानी बर्खाको झरी सँगसँगै पनि हामी बावजुद पनि आज हामीले काम गरिरहेका छौँ। यो तपाईँहरू समक्ष म यो सूचना जानकारी गराउन चाहन्छौँ। भोजपुरको टिम चाहिँ आज गएर के काम गर्दैछ भन्ने तपाईँहरूलाई कौतूहल जागेको हुनसक्छ, त्यही भएर म तपाईँहरूलाई देखाउन चाहन्छु। बर्खा टाइममा पनि हामीले यसरी जुन यो लट्ठा छ, लट्ठा बाट्ने, यो जुन लट्ठा बाट्ने यो यकिन मलाई थाहा भएन, त्यो ढलान भइरहेको छ। यो लट्ठा घुमाउने यसरी काम, यो चाहिँ हाम्रो दोस्रो ढलान हो। पहिलो ढलान चाहिँ हाम्रो पारी उपारी यो सम्पन्न भइसकेको छ भने हामी सम्पूर्ण श्रमदाताहरू चाहिँ आज यसरी काम गरिरहेका छौँ र यता हाम्रा श्रमदाताहरू पनि हुनुहुन्छ र तपाईँहरू पनि श्रमदानमा एकजुट हुनुहोस् भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हरेक क्षेत्रबाट हरेकजना श्रमदाताहरू आफ्नो क्षेत्र हुन्छ या अरूको क्षेत्रमा गएर पनि यो बर्खा मासको टाइममा काम गरिदिनु होला, श्रमदान गरिदिनु होला। र हामी आज 52 घन्टाको अन्तरालपछि आएर आज हाम्रो फर्स्ट डे श्रमदान गर्दैछौँ। हामी चाहिँ केही पनि यो भिडियो पनि मार्फत पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आज पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ, पानी देख्न सक्नुहुन्छ र हाम्रो श्रमदाताहरू यसरी काम गरिराख्नु भएको छ र म पनि काम गरिरहेको छु, फेरि पनि काम गर्न जानेछु। केही समयको भिडियो तपाईँहरूलाई क्लिप देखाइरहेको छु। यहाँ हाम्रो काम भइरहेको छ, देख्न सक्नुहुन्छ यहाँ। र हाम्रा काठमाडौँका श्रमदाताहरू पनि हुनुहुन्छ र हाम्रो अझै धरानका श्रमदानमा जोडिन हुने हाम्रो 35 जना श्रमदाताहरू धरानबाट आउनुहुँदैछ भने हाम्रा काठमाडौँबाट 8 जना, त्यसै गरी हामी भोजपुरबाट 12 जना आएको थियौँ। र एकदमै रमाइलो भइरहेको छ श्रमदान गर्न, बर्खाको टाइममा भए पनि पानी परे पनि तपाईँहरूलाई जानकारी गराउन चाहे र सम्पूर्ण हरेक आफ्नो क्षेत्रमा श्रमदान गरिदिनु हुन होला भन्ने म तपाईँहरूलाई बिन्ती अनुरोध पनि गर्न चाहेँ भन्दै हस् त बाई बाई, धन्यवाद। बेला बेलामा भिडियो अपलोड गरिराख्नेछु भन्दै बिदा हुन चाहन्छु। हस् त धन्यवाद।
ए काम सकिन आँट्यो, आज चाहिँ ढलान भइरहेछ, यो देशमा काम भइरहेछ। ल हेर्नु हेर्नु होला गाइजहरू सबैजनाले, यो सानोतिनो जोक होइन, यो भनेको काम हो। ल हेर्नु ल, यता प्रसाद दाई हुनुहुन्छ। ल हाम्रो चाहिँ बेस ढलानमा चाहिँ आज अहिले लगभग 7:30 भइसकेको छ। हामी चाहिँ 8 पो रहेछ त, 8 बजिसकेको छ। यहाँ हेर्नु होला राति ढलान यस्तो छ। काम आज चाहिँ तीव्र रूपमा भइरहेछ। हजुर हो, भोजबाट हामी आएका हौ। लु टोलीहरू ततिनु पऱ्यो अलिकति, ल आवश्यकता पऱ्यो भने भन्नु होला। ल ज्ञान दाई, ल आवश्यकता पऱ्यो भने भन्नु होला है। हतार नगरौँ है, लाग्छ बिस्तारै। मुख चाहिँ चलाऊ, हात चाहिँ बिस्तारै चलाऊ है, मुख चाहिँ छिटो छिटो। ल हाम्रो चाहिँ ढलान काम भइरहेको छ। यो चाहिँ अब लास्ट 8 बजिसक्यो। हाम्रो भोजपुरे टिम चाहिँ हिजो मात्र आइपुगेर आज यस्तो खटिरहनु भएको छ एकदम। हाम्रो चाहिँ बेलुकाको खाना खाने टाइम भएको छ। ल म चाहिँ खाइसकेँ। हाम्रो क्याम्पमा चाहिँ यसरी खाना खाने चलन छ है।
यो खाने पानी हो।
हजुर, पल्टने सिस्टम पुरै एक राउन्ड उभिएर कोही बसेर हाम्रो खाना खान्छ। आज ढिलो भयो अलिक, 8:30 9 नै बज्यो। 8 बजीसम्म काम गरेँ।